यसरी परे भुन्टीको रिसमा सासु भनौदी। दर्शकवृन्द, जब यता बिचारी भुन्टीले सपनामा भने सासु भनौदीले भने हाँस्दै तेरो बच्चालाई मैले मारेको हो, तँलाई भर्याङबाट मैले खसाएकी हुँ र तँलाई मेरो छोराले छोडिसक्यो, अब त यो घरबाट निस्किर जा भनेर डरलाग्दो भुत्ने अवस्थामा भने सासु भनौदीले भनेको हुन्छ। र तैँले हामी आमा छोरीलाई मेरो बच्चा जन्मिसकेपछि तिमीहरूलाई म बाँकी छाड्दिनँ भनेर धम्की दिएकी थिइस्, अब त बच्चा पनि मर्यो, मैले तँलाई भर्याङबाट लडाई लडाइकन तेरो पेटमा भएको बच्चालाई मारिदिएँ, अब के गर्न सक्छस् त, लु गरेर देखा त भनेर हाँसिरहेको बेला बिचारी भुन्टीले भने ढुङ्गा बोकेर सासु भनौलीलाई हानेको हुन्छ। तर यो सबै भुन्टीले सपना पो हेरेको हुन्छ। तर सपनाबाट बिउझेपछि भुन्टीले भने सासु भनौलीलाई हुइचेलमा एक लात हानेर भित्तामा पुर्याइदिन्छ र हुइचेलबाट जुरुक्क उठाएर ती सासु भनौलीलाई तैँले होइन मेरो बच्चालाई मार्ने भनेर भुन्टीले भने ती सासु भनौलीलाई हुइचेलबाट उठाएर भुइँमा पछारिदिएको हुन्छ र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। अब के हुन्छ होला? दर्शक, यता बिचारी भुन्टीलाई मार्नको लागि माइती घरबाट लडाई फकाई घरमा लिएर आएको हुन्छ र भर्याङबाट लडाएकी पनि थिइन् र आफू पनि खसेकी थिइन्। सासु बुहारीलाई त केही भएन, तर बिचारी भुन्टीको पेटको बच्चा भने रहेन। र यता डाक्टरले भनेका हुन्छन् उसले आफ्नो पेटमा भएको बच्चा मर्यो भनेर कुरा अहिले नगर्नु र अहिले नभन्नु, किनभने उसको मानसिक अवस्था भने अहिले ठिक भएको छैन र अहिले यस्तो कुरा गर्नुभयो भने शारीरिक तथा मानसिक अवस्था बिग्रिन गई पागल हुन सक्छिन् भनेर डाक्टरले भनेको हुन्छ। तर यी नन्द भनौदीले भने बिचारी भुन्टी सुतिरहेको कोठामा गएर फोनमा गफ गरे जस्तै नाटक गरेर बिचारी भुन्टीलाई सबै कुरा सुनाइदिन्छ। र सबै कुरा सुनेपछि भुन्टी भने मेरो बच्चा, मेरो बच्चा खोइ भनेर पागल हुन थाल्छिन् र एउटा कपडालाई बच्चा सम्झेर खेलाउन थाल्छिन्। र यो सबै कुरा थाहा पाएपछि भूपेन्द्रले भने आफ्नो बहिनीलाई गाली पनि गरेका हुन्छन्। र अन्तिममा भने भुन्टीले सबै कुरा थाहा पाएपछि सासु भनौलीलाई हुइचेलबाट उठाएर तल भुइँमा पछारिदिएको हुन्छ र ती सासु भनौली भने ठाउँको ठाउँ बेहोस पनि भएको हुन्छ। दर्शक पनि के भुन्टीले सही गरिन् त सासूलाई यसरी लडाएर? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टीले सही गरिन् भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।